नमस्कार, नयाँ पेज.कमको यो कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो अगाडि देखिरहनु भएको घर इलामको सुन्तलाबारी। इलामको सुन्तलाबारी भन्ने बित्तिकै इलामेली र नेपालकै आम मान्छेहरूको दिल दिमागमा सुभाष नेम्बाङ भन्ने सम्झना हुन्छ। संविधान सभाका अध्यक्ष, नेकपा एमालेका तात्कालीन उपाध्यक्ष, उहाँलाई नेपाली राजनीतिमा असाध्यै सम्मान गरिन्छ। संविधानका पिता भनेर उहाँलाई सम्मान गरिन्छ। नेपाली राजनीतिको असाध्यै अग्लो नाम सुभाष नेम्बाङ को यो गृह जिल्ला र सुन्तलाबारीमा रहेको घर हो। आज हामीसँग कुराकानीका लागि सुभाष नेम्बाङको आफ्नै सहोदर भाइ सुरेश नेम्बाङ हामीसँग हुनुहुन्छ। सुभाष नेम्बाङको अकल्पनीय निधनपछि खाली भएको प्रतिनिधि सभा सदस्य पदको लागि इलाम क्षेत्र नम्बर 2 मा अहिले उपनिर्वाचन 15 गते मतदान भयो। अहिले मतगणना भइराखेको छ र अहिले उहाँको छोरा सुहाङ नेम्बाङले अग्रता लिइरहनु भएको छ। उहाँको सुरेश नेम्बाङ उहाँको भतिजले अग्रता लिइरहनु भएको छ। यो सुन्तलाबारीमा एक खालको उत्साह पनि छ र पीडा पनि छ, किनभने सुहाङ नेम्बाङले विजय प्राप्त गर्दै गर्दाको एउटा उत्साह र सुभाष नेम्बाङ बिनाको यो सुन्तलाबारी। आज हामी उहाँका भाइ सुरेश नेम्बाङसँग कुराकानी गर्छौँ। अहिले नतिजा आउने क्रम जारी छ। यो पछिल्लो रुझानले चाहिँ सुभाष नेम्बाङको छोरा सुहाङ नेम्बाङ र हजुरको भतिजोले अग्रता लिइराखेको छ। हरेक निर्वाचनको यहाँ त साक्षी हुनुहुन्छ। यो निर्वाचनमा भतिजोले अग्रता लिइराख्दा तपाईँको मनमा के खेलिराखेको छ?
अब यति बेलाको चुनावी परिणाम सुहाङको पक्षमा भन्दा पनि म चाहिँ सूर्यको पक्षमा गइरहेछ भनेर भन्न उपयुक्त ठान्छु। हिजो हामीले चुनावको दौरानमा हामीले गरेका परिश्रमहरू, सूर्यको पक्षमा लागेका कार्यकर्ताहरू, शुभचिन्तकहरू, उहाँहरू सबैको योगदान परिश्रमको फल अहिले परिणामको रूपमा आइरहेकोमा यो उत्साहप्रद नै भइरहेको छ र यसलाई हामीले एक दुई दिनभित्रमै उत्साहजनक मात्र होइन, सफलताको उमै टुङ्गिएको हामी पाउँछौँ भन्नेमा म विश्वस्त छु।
मैले यहाँलाई भने गत निर्वाचनहरूमा तपाईँ दाईको लागि निर्वाचनमा खट्नुहुन्थ्यो, अहिले भतिज उठेको छ। यो दाईको, हजुरको आफ्नै सहोदर दाईको निर्वाचन क्षेत्र खाली भएर चुनाव लड्दै गर्दा र यो विजय प्राप्त गर्दै गर्दाको तपाईँको व्यक्तिगत अनुभूति चाहिँ कस्तो छ?
दाइले लडेका धेरै पछिल्ला निर्वाचनहरूमा म प्रत्यक्ष रूपमा सहभागी हुने भन्ने स्थिति सबैमा थिएन, किनभने म त्यति बेला एउटा कर्मचारीको हैसियतमा काम गरिरहेको थिएँ, त्यसैले म प्रत्यक्षमा संलग्न रहिनँ। पछिल्ला म अवकाश प्राप्त गरिसकेपछिका दुईटा निर्वाचनमा भने म सहभागी त्यो रूपमा थिएँ। तर जति अब दाई हुँदाको सजिलोपन, चुनावको दौरानमा सजिलोपन हुन्थ्यो, अब अहिले सुहाङ उठिरहेको सन्दर्भमा त्यो सजिलोपन केही चाहिँ थिएन भन्नुपर्ने हुन्छ। किनभने दाई जतिको जसरी एउटा स्थापित व्यक्तित्व हुनुहुन्थ्यो, त्यो व्यक्तित्वको प्रभाव त्यति बेला थियो भने अहिले त्यो प्रभावलाई हामीले फेरि त्यो व्यक्तित्वको प्रभावलाई हामीले अहिले चाहिँ नभएको अनुभव गरिरहेको स्थिति थियो। र अहिलेको सन्दर्भमा आफू व्यक्तिगत रूपमा पनि हामीले धेरै अप्ठ्याराहरू तिनीहरूलाई छिचोलेर अगाडि बढ्नुपर्ने थियो, किनभने हामीले स्थानीय निर्वाचनताका हामीले आफ्नै पकडमा भइरहेको इलाम नगरपालिका जस्तै स्थानीय सरकारको हामीले गुमाउनु परेको स्थिति पनि रहेको थियो। त्यसैले केही अप्ठ्याराहरू थिए, तर पनि समग्रमा पार्टी पङ्क्तिभित्रलाई एकबद्धता गर्दै ती हिजोका असफलताहरूलाई, कमी कमजोरीहरूलाई अगाडि सल्ट्याउँदै यो निर्वाचन परिणामलाई हामीले सफलतापूर्वक टुङ्ग्याउने कुरामा हामी अगाडि बढिरहेका छौँ।
यो निर्वाचनको दौरानमा इलामको कतिपय दृश्यहरू हामीले देख्यौँ। सुभाष नेम्बाङ को छोरा सुहाङ नेम्बाङलाई देख्ने बित्तिकै मान्छेहरू भावुक हुने, वृद्ध वृद्धहरू चाहिँ भक्कानेर रुने, अनि कतिपय गाउँमा सुभाष नेम्बाङको सम्झना गर्दै रुको दृश्यहरू हामीले चाहिँ सामाजिक सञ्जालहरूमा देख्न सक्छौँ। सुहाङ नेम्बाङको प्रचारको त्यो दृश्यहरू पनि देख्यौँ। असाध्यै धेरै इलामेली जनताहरूको श्रद्धा, सम्मान, विश्वास रहेछ यो सुभाष नेम्बाङ हजुरको दाजुप्रतिको। कस्तो लाग्छ हजुरलाई?
आम सर्वसाधारण जनताहरूले दाईप्रति देखाएको विश्वास, दाईप्रति देखाएको माया, म सबै ती कुराहरू प्रत्यक्ष रूपमा आएका हुन् र दाईले गरेको आफ्नो क्षेत्रको, आफ्नो व्यवसाय पेसासँग सम्बन्धित देशको लागि गरेको उहाँले पुर्याउनु भएको जुन योगदानहरू छ त्यसको मूल्याङ्कन गरेर नै आम सर्वसाधारणले उहाँप्रति आदरभाव, त्यसो एउटा माया देखाउनु भएको भन्ने कुरा म अनुभव गर्छु।
जस्तो यो हामी सुन्तलाबारीमा छौँ, यो घर तपाईँको पछाडि रहेको घर, तपाईँ दाजु र भाइ यहाँ खेल्नुभयो, हुर्किनुभयो, यो तपाईँहरूले समय बिताउनु भएको घर हो। तपाईँको सम्झनामा अन्तिमचोटि दाजु यहाँ कहिले आउनुभएको थियो?
दाईसँगको यो घरमा हामीले अब ठ्याक्कै मितिहरू भन्ने भन्दा पनि यो अहिले जुन उपनिर्वाचन भइरहेको छ योभन्दा अघिल्लो निर्वाचन ताका झन्डै झन्डै अब भनौँ मङ्सिरमा भएको थियो अघिल्लो चुनाव। मङ्सिरको चुनाव ताका हामीले एउटा कोण सभाको रूपमा यही घरमै हामीले एउटा कार्यक्रम आयोजना गरेका थियौँ। त्यसमा हामीले हाम्रो यो क्षेत्रका, यो टोलका यहाँका मतदाताहरूलाई यहाँ निमन्त्रणा गरेर यहाँ भेटघाटको कार्यक्रम राखेका थियौँ र त्यो खालको कार्यक्रम यहाँ त्यो नै अन्तिम हुन पुग्यो भन्ने हो। र मलाई त्यो अझै पनि त्यो दृश्यहरू यहाँ मानसपटलमा यति बेला आइरहेको छ र हामीले त्यसपछि संयुक्त रूपमा फोटो खिचिएका थियौँ। त्यो फोटोहरू पनि हामीसँग थिए रूपमा अहिले मैले झलझल्ती सम्झिरहेको छु।
हजुरलाई सम्झना छ कि त्यो कोण सभामा यो यही घरमा उभिएर सभा गर्दै गर्दा दाजुले के भन्नुभएको थियो?
दाइले सधैँ पनि व्यक्त गर्नुहुने भावना सधैँ पनि एउटै थियो र उहाँको जहिले पनि त्यतापट्टि जहिले पनि आफूलाई त्यो दिशातर्फ आफूलाई अग्रसर गराउनु भयो। उहाँले जहिले पनि भन्नुहुन्थ्यो, जुन माया, जुन श्रद्धा, जुन प्रकारले जनताहरूले, आम सर्वसाधारणले विश्वास व्यक्त गर्नुभएको छ, त्यो कुरामा शिर निहुर्याउने गरी मबाट कुनै पनि काम हुने छैन भनेर उहाँले भनिरहनुहुन्थ्यो। त्यही कुरा पनि त्यति बेला उहाँले यहाँ पनि दोहोऱ्याउनु भएको थियो। र अहिले सुहाङले आफ्नो भाषण भनौँ के अरे सम्बोधनको क्रममा त्यही कुराहरूलाई दोहोऱ्याइरहेको क्षणहरू आउँदाखेरि म सुहाङको अनुहारमा दाईको अनुहार प्रत्यक्ष देखिरहेको हुन्छु।
यो उहाँ मङ्सिरमा उहाँको अकल्पनीय निधन भयो। अन्तिमचोटि दाईसँग तपाईँले कहाँ भेट्नु भएको थियो?
मलाई ठ्याक्कै मैले अन्तिमपटक कहाँ भेटेँ भन्ने त मलाई अहिले त्यो सम्झना छैन, तर मलाई थाहा छ मैले दाईसँग फोनमा कुरा गरेको थिएँ र धरानमा म पुगेर आउँछु त्यसपछि कुरा गर्ने भन्ने भएको थियो र मैले ठ्याक्कै त्यही आयो उहाँको देहावसान भयो कि उमा मैले फोन गर्नुपर्ने थियो त्यो दिन, तर उहाँ थाक्नुभएको होला भन्ने भएर मैले त्यति बेला फोन गरिनँ र मलाई अहिले पनि त्यो चुकचुक मनमा जहिले पनि भिजिरहेको छ, मैले त्यति बेला किन फोन गरिनँ भन्ने कुरा चाहिँ मलाई अझै पनि भिजिरहन्छ।
पुराना खास गरी बाल्यकालको सुभाष नेम्बाङसँगको दाईसँगको सम्झनाहरू, एकदम अविस्मरणीय क्षणहरू केही छ? के सम्झिनुहुन्छ अहिले?
अनि त्यस्तो त धेरै छ अब दाजुभाइको कुराहरूमा, तर पनि अब मलाई लाग्ने भनेको एउटा कस्तो हो भने दाइको शालीन जुन व्यक्तित्व यहाँहरूले आम सर्वसाधारणले देख्नुहुन्छ, त्यस्तो खालको व्यक्तित्व उहाँमा पहिल्यैदेखि नै सानैदेखि थियो भन्ने कुरा चाहिँ मलाई महसुस हुन्छ। किन म अलिकति छुकचुके, अलिकति छुच्चो व्यक्ति थिएँ म सानैमा, केटाकेटी हुँदाखेरि। म दाइसँग झगडा गर्थेँ, हुँदा धेरै झगडा गर्नेमा पर्थेँ दाइसँग, तर दाइले मलाई कहिले नि हात उठाउनु भएन, कहिले पनि नराम्रो भन्नु भएन। आफ्नै पाराले उहाँले सम्झाउनु कोसिस गर्नुहुन्थ्यो, त्यो सधैँ म सम्झन्छु। र उहाँको खेलप्रतिको अभिरुचि मलाई याद आउँछ। उहाँ अब यहाँबाट त्यति बेलाको जमानामा यहाँबाट फिल्म जानु पर्यो भने हिँडेर जानुपर्ने हुन्थ्यो, अरू कतै जानु पर्यो भने सबै ठाउँमा हाम्रो अर्को विकल्प थिएन हिँड्न बाहेक। तर फिल्म गएर आउनुभयो भने पनि उहाँ समयमै आउनुभएको छ भने आफ्नो बुटहरू बोकेर फुटबल खेल्न हिँडिहाल्नुहुन्थ्यो। मान्छे त्यस्तो खालको फुटबलप्रतिको उहाँको लगाव थियो। त्यो यति कुराहरू चाहिँ याद आइरहन्छ मलाई।
तपाईँले अघि पनि भन्नुभयो, गएको मङ्सिरमा सुभाष नेम्बाङ हजुरको दाई चाहिँ को त्यस्तो घटना भयो भनेर कसरी कुन माध्यमबाट थाहा पाउनुभयो?
भदौमा भएको घटना, म राति अब सुतिरहेको थिएँ, छोरा चाहिँ बेलुका भनौँ न त्यो त्यस्तो घटना भयो भन्ने, दाइलाई हस्पिटल लगेको छ भन्ने कुरो भएपछि छोरा चाहिँ तत्कालै टिचिङ हस्पिटल कुदिसकेको थियो। र टिचिङ हस्पिटलमा अब हामीले चाहिँ साधारण पाराले त्यसलाई हेरेका थियौँ, हस्पिटलमा जानुभएको होला ट्रिटमेन्टको लागि भन्ने कुरा मात्रले बुझेका थियौँ हामीले। तर छोरा टिचिङ हस्पिटल पुगेर त्यहाँको वस्तुस्थिति यस्तो छ है भन्ने भएपछि राति नै अनि हामी त्यसपछि मात्र अनि म पनि टिचिङ हस्पिटल पुगेको थिएँ।
तपाईँलाई सुभाष नेम्बाङबाट नेपालको राजनीतिक दलका नेताहरूले, भावी पुस्ताले के सिकोस् जस्तो लाग्छ?
उहाँबाट सिक्ने भनेकै अब अहिलेको यही चुनावी माहौलमा पनि हामीले देखिरहेका छौँ, हामी उम्मेदवारहरू बिचमा एकअर्काको मानिसहरू व्यक्तिहरूप्रति विभिन्न टीका टिप्पणीहरू गरिरहेका हुन्छौँ। उहाँले व्यक्तिको परोक्ष रूपमा व्यक्तिलाई इङ्गित गरेर कहिले पनि टीका टिप्पणीहरू गर्नु भएन। उहाँले शालीन ढङ्गले आफ्ना कुराहरू राख्नुहुन्थ्यो र गलत कुराहरू आएका छ भने त्यसलाई पनि त्यही ढङ्गले शालीन ढङ्गले खण्डन गर्नुहुन्थ्यो र आफ्नो धैर्यता सहिष्णुता उहाँले सधैँ देखाइरहनुहुन्थ्यो। मलाई लाग्छ हामी सबैले, नेताहरूले मात्र होइन, कार्यकर्ताहरूले मात्र होइन, हामी आम सर्वसाधारणले पनि उहाँबाट सिक्नुपर्ने भनेको गुण त्यो हो भनेर म चाहिँ सधैँ भन्ने गर्छु।
जसो अहिले अब सुहाङ नेम्बाङले अहिलेसम्मको मत परिणामको रुझान हेर्ने हो भने विजयको उन्मुख छ। हजुरको भतिज सुभाष नेम्बाङको कान्छो सुपुत्र, अघि पनि भन्नुभयो म भतिजको अनुहारमा मेरो दाजुको देखिरहेको छु, त्यस्तो देखिन्छ भन्नुभयो। अब प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएर सुहाङ नेम्बाङ आउँदै गर्दाखेरि सुहाङले गर्नुपर्ने कामहरू चाहिँ के के हो जस्तो लाग्छ यहाँलाई?
अब एक दुई दिनभित्रमै मत परिणामको सार्वजनिक भइहाल्छ। अब अहिलेको हाम्रो आत्मविश्वास, जनताले दिएको मतले सुहाङ विजयी हुन्छ नै भन्ने हाम्रो विश्वास हो। त्यसैले त्यो विश्वास प्रष्ट रूपमा अगाडि आइसकेपछि एउटा सांसदले गर्नुपर्ने भूमिका आफ्नो पिताले जसरी निर्वाह गरेका थिए त्योभन्दा अझ सटिक ढङ्गमा, अझ व्यवस्थित रूपमा गर्न सकुन् भन्ने मैले चाहना गर्नु अस्वाभाविक होइन
त्यो सम्भावना र विश्वास छ हजुरसँग?
छ। त्यसमा मलाई एकदम विश्वास छ र त्यो बाटोमा हिँड्नको लागि मेरो तर्फबाट मैले गर्नुपर्ने आफ्नो भूमिकाहरू म आफ्नो तर्फबाट निर्वाह गर्न सधैँ तत्पर रहन्छु र आफ्नो क्षेत्रका जनताहरू, आफ्नो क्षेत्रका मतदाताहरूको आशय के थियो निर्वाचनमा मत दिँदाखेरि र पछिसम्मको भूमिका के रहनुपर्छ भन्ने कुरामा एउटा झकझकाइरहने व्यक्तिको हैसियतमा म सधैँ उसको पछाडि उभिरहने ठान्दछु म आफूलाई र आफ्नो कर्तव्यबाट ऊ विचलित हुँदैन त्यस कुरामा म विश्वस्त छु। उसलाई अगाडि बढ्नको लागि, सही दिशामा अग्रसर हुनको लागि घचघचाउने भूमिकामा भने म सधैँ उपस्थित रहन्छु।
अब हजुरको दाजुले त धेरै उचाइको एकदम लामो र उज्यालो यात्रा गर्नुभयो। भतिजको अनुहारमा चाहिँ त्यो उचाइ र यात्रा कतिको सम्भावना देख्नुहुन्छ एउटा अभिभावकको हिसाबले?
अभिभावकको हैसियतले आफ्ना सन्तानहरूप्रति सधैँ नै राम्रो चिज हामीले हेर्न कोसिस गर्छौँ र सुहाङको भविष्यप्रति म विश्वस्त छु। पार्टीले दिएका कामहरू, दिएका जिम्मेवारीहरूलाई उसले सफलतापूर्वक निष्कर्षमा पुर्याउन भूमिका खेल्छ भन्ने कुरामा म दृढ छु र हामीले त्यस कुरामा गार्जियनको हैसियतले सरसहयोग गर्ने कुराहरूको लागि हामी सधैँ दृढ रूपमा ऊ सँगसँगै उभिएका हुनेछौँ।
अब यो अन्तिममा इलाममा सुहाङ नेम्बाङ चाहिँ विजयतर्फ उन्मुख हुँदै गर्दाखेरि या आज तपाईँ जहाँ उभिनु भएको छ, तपाईँहरू सुवास नेम्बाङसँग हुर्केको, बढेको, खेलेको घरमा उभिएर इलामका जनताहरूलाई के भन्नुहुन्छ?
अब इलामका जनतालाई, मतदाताहरूलाई मैले अब अभिभावकको अथवा एउटा मतदाताकै हैसियतमा मैले भन्ने चिजहरू अघि मैले भने, आफ्नो कर्तव्य पथबाट विचलित हुन नदिनको लागि हामीले गर्नुपर्ने भूमिकाहरू हामीले निर्वाह गर्नको लागि हामी पनि दत्तचित्त भएर आफ्नो क्षेत्रमा अग्रसर भएर रहिरहनु नै पर्छ भन्ने हो र म सबैसँग त्यही आग्रह गर्न चाहन्छु। हामी आफूले पनि उसलाई बाटो देखाउनको लागि अग्रसर रहनुपर्छ, घचघच्याइरहनुपर्छ।
यो नतिजाले तपाईँ त पक्कै पनि खुसी हुनुहुन्छ नि, उत्साहित हुनुहुन्छ?
अवश्य अवश्य, यसमा त कुनै भएन, प्रश्नै भएन भन्छु म त यस्तोमा।
जस्तो कि अस्ति एउटा तपाईँको कहीँ एउटा अभिव्यक्ति मैले पढेको थिएँ कि दाजुले राजनीति चाहिँ अप्ठ्यारो पो हुँदै गयो हो कान्छा भनेर तपाईँलाई भन्नुभएको रहेछ। खास त्यो के प्रसङ्गमा भन्नुभएको थियो?
होइन, अहिलेको सन्दर्भमा यो निर्वाचन प्रणाली अथवा निर्वाचनको जुन प्रकारले निर्वाचनमा सहभागी हुन्छन् उम्मेदवारहरू, त्यो इलामको सन्दर्भमा अरू जिल्लाहरूभन्दा धेरै सहज छ भन्ने दाईको बुझाइ थियो, दाईको अनुभव थियो र त्यही कुरालाई उहाँले मसँग सेयर गर्दाखेरि भन्नुभएको कुरा सन्दर्भ हो त्यो। र पहिले उहाँले भन्नुहुन्थ्यो इलाम अरू जिल्लाहरू भन्दाखेरि, अरू निर्वाचन क्षेत्रहरूमा भन्दाखेरि सहज ढङ्गले यहाँनिर हामी चुनावहरूमा आफ्नो सहभागिता देखाउन सक्छौँ, तर पछिल्लो समयमा अलिकति अप्ठ्यारोपनहरू आउन थालेका छन्, धेरै खर्चिलो पाराहरू आउन थालेको छ सुरेश भनेर मलाई भन्नुभएको त्यो सन्दर्भ मैले त्यति बेला कोट्याउन खोजेको हो। र अहिले पनि हाम्रो मिडियाहरूतिर हामीले देखिरहेका छौँ हाम्रो निर्वाचन एकदम खर्चिलो भइरहेछ भन्ने कुराहरू आइरहेछ र सम्बन्धित पक्षहरू, सम्बन्धित अब भनौँ पार्टी, निर्वाचन आयोग, यी सबै सम्बन्धित क्षेत्रमा बसेर काम गरिरहेकाहरूबाट यो सन्दर्भमा आवश्यक पहल कदमी, आवश्यक काम कारवाही हुनुपर्छ कि भन्ने हो यो मेरो पनि भनाइ।
अन्तिममा जस्तो उहाँ त एउटा नेपाली राजनीतिको एउटा शिखर राजनीतिज्ञ हुनुहुन्थ्यो, उहाँ यस्ता शिखर राजनीतिज्ञहरूको निधनपछि उहाँहरूको सम्झना र सम्मानमा उहाँहरूले उहाँहरूको विचार अनि उहाँहरूकोले देखाउनु भएको बाटो उज्यालो अनि उहाँहरूसँग सम्बन्धित विभिन्न सम्झनाहरूको सङ्ग्रह गर्ने अनि सम्मान गर्ने हाम्रो संस्कार छ। सुभाष नेम्बाङको त्यो विचारलाई, त्यो इतिहासलाई संरक्षण गर्नको लागि उहाँको पार्टी नेकपा एमाले र राज्यले के गरिदियोस् जस्तो लाग्छ यहाँलाई?
अब घर परिवारभित्रको मान्छे भाइ भएको हैसियतले मैले बोल्नु पर्दा, मैले भन्नुपर्दा हाम्रो चाहना भन्ने हो एउटा होला, तर अब त्यही चाहनालाई सरकारले, राज्यले, पार्टीले त्यही अनुरूप अगाडि बढ्नुपर्छ भन्नु अलिक बढी चाहना राखेको हो कि भन्ने जस्तो पनि होला। तर व्यक्तित्वको हैसियतले जुन सम्मान, जुन मान, जुन आदर उहाँले प्राप्त गर्नुभयो त्यसलाई, त्यसको मूल्याङ्कन गरेर अगाडि बढ्दा उहाँले निर्वाह गरेका भूमिकाहरूलाई, उहाँले देखाएका योगदानहरूलाई कदर गर्दै वास्तवमा वास्तविक श्रद्धाञ्जली, वास्तविक उहाँको योगदानको कदर गर्ने सन्दर्भमा अगाडि बढ्दा राज्यले उहाँको विचारलाई, योगदानलाई चिरस्मरणीय ढङ्गले अगाडि लानको लागि केही क्षेत्रमा काम गर्नुपर्छ भन्ने चाहिँ मलाई व्यक्तिगत तौरले लाग्छ। अब त्यस्तो सन्दर्भमा अब यही नै गर्नुपर्छ भनेर मैले भनिरहनु त्यति उपयुक्त नहोला, तर केही चाहिँ राज्यले, पार्टीहरूले गर्नुपर्छ भन्छु म। उहाँको व्यक्तित्वलाई म एउटा पार्टीभित्र मात्र सीमित रहनुपर्छ भनेर, एउटा क्षेत्रमा मात्र सीमित रहनुपर्छ भनेर भन्न चाहिँ म भन्दिनँ। उहाँको निर्वाचन क्षेत्रमा मात्र सीमित रहनुपर्छ भनेर म भन्दिनँ। उहाँ संविधान सभाको अध्यक्षको हैसियतले जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिकाहरूप्रति पनि हामीले हेर्दै उहाँको व्यक्तित्व एउटा क्षेत्र, एउटा विचारधारामा मात्र सीमित थियो भनेर हामीले भन्नु उचित हुँदैन भन्ने ढङ्गबाट अगाडि बढ्नुपर्छ कि भन्ने मलाई भने व्यक्तिगत तौरले लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।